गर्दै आइरहेका छौँ। यो अत्यन्त खुसीको कुरा हो। र आज हाम्रो माझमा माननीय हर्कराजज्यू आउनुभएको छ। आज हामी उहाँका विचारहरू सुन्नेछौँ र त्यसो भएको हुँदाखेरि म धेरै बोल्न चाहन्न। उहाँ टाढाबाट समय निकालेर चाहिँ हामीमा पाल्नु भएको हुँदा उहाँलाई समय उपलब्ध गराउने मनसायका साथ म सम्पूर्ण आदिवासी जनजाति किराँती दाजुभाइ दिदीहरूमा साकेला उभौलीको शुभकामना व्यक्त गर्दै, किराँत राई यायोखा झापा जिल्लाप्रति आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय सुमित्रा बाल्देनज्यू। र अब म आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु र हामी माझ भर्खरै धरानस्थित सुम्निमा पालुङाङ शालिग निर्माण समितिका कोषाध्यक्ष दत्त लिम्बूज्यूको पनि आगमन भएको छ। म आदरणीय दत्त लिम्बूज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र सँगसँगै एमके बाङ्दे राईजीको पनि आगमन भएको छ। उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसैबीच आयोजक समितिका सदस्य सुनिल राई भाइलाई एकचोटि स्टेजमा सम्पर्क राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया चाँडो गरिदिनु होला। र अब हाम्रो अगाडिपट्टि साकेला थाटमा साकेला सिली प्रदर्शन भइरहेको छ र यसैबीच शुभकामना मध्येको कार्यक्रम पनि अगाडि बढिरहेको छ। र अब चाहिँ शुभकामना मध्येको कार्यक्रम लगभग लगभग अन्तिम अन्तिम हामी प्रहरमा आइपुगेका छौँ। अब हामीसँग मात्रै दुईटा शुभकामना मन्तव्यको कार्यक्रमहरू रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र अब शुभकामना
हेलो, कन्काई नगर सुरुङ्गा, त्यस पछाडि बिर्तामोड 6 र 11।
र शुभकामना मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छु। र म आदरणीय साकेला टोलीका टोली प्रमुखज्यूहरूलाई जानकारी गराउन चाहन्छु। हामीसँग पिउने पानी पर्याप्त मात्रामा स्टक रहेको हुनाले यहाँलाई चाहिएको खण्डमा कृपया हाम्रो चाहिँ सम्पर्क डेस्कमा सम्पर्क राखेर बुझिलिन सक्नुहुने जानकारी गराउन चाहन्छु। र यसैबीच शुभकामनाको मन्तव्यलाई जोड्न चाहन्छु। हामीमा आजका विशिष्ट अतिथि किराँत राई आयोगका केन्द्रका केन्द्रीय सदस्य, त्यसै गरी झापा जिल्ला इन्चार्ज र निवर्तमान झापा जिल्ला अध्यक्ष हुनुहुन्छ आदरणीय इन्द्रमान राई। र उहाँको कार्यकालमा उल्लेखनीय र प्रशंसनीय कार्य भएको हुनाले गर्दाखेरि पनि आज हामी यो भूगोलमा साकेला नाच्न सकिरहेछौँ। र म कार्यक्रम सञ्चालकको तर्फबाट आदरणीय इन्द्रमान सरलाई हार्दिक नमन पनि गर्न चाहन्छु। र यहाँले यहाँको आफ्नो कार्यकालमा पुर्याउनु भएको अतुलनीय योगदानको मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु। र आदरणीय इन्द्रमान सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका विशेष समितिको हैसियतले केन्द्रमा भइराखेका धेरै कामहरू छन्, तथापि एक दुईवटा कामहरू चाहिँ केन्द्रमा भइराखेको कुराहरू म अवगत गराउन चाहन्छु। विशेष गरेर केन्द्रमा हाम्रा केन्द्रीय कार्यालयको निम्ति हाम्रो भवन निर्माण भइराखेको छ। त्यो लगभग लगभग 50-60% रूपमा चाहिँ सम्पन्न भइसकेको छ। त्यसै गरी हाम्रो आस्थाको केन्द्र क्वालुङमा पनि हाम्रो चाहिँ त्यहाँ महान केन्द्र चाहिँ बनाउने काम चाहिँ भइराखेको छ। र यो हाम्रो पर्व भनेको यहाँ मात्र होइन, जहाँ जहाँ किराँतहरू बसेका छन् ती ठाउँहरूमा संसारैभरि हाम्रो उभौली र उधौली, हाम्रो साकेला सिलीहरू यसरी नै सञ्चालन भइराखेको छ। र इतिहासको कालखण्डमा लगभग लगभग झन्डै कोमामा पनि पुगिसकेको अवस्थासम्म हाम्रो संस्कारहरू थिए, तर अहिले आएर चाहिँ